الحمد لله كفى وسلام على عباده الذين اصطفى، أما بعد، قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. قد أفلح من تزكى وذكر اسم ربه فصلى، بل تؤثرون الحياة الدنيا والآخرة خير وأبقى، إن هذا لفي الصحف الأولى صحف إبراهيم وموسى. صدق الله العظيم. प्रिय दर्शकवृन्द, आज म आत्मशुद्धिको बारेमा केही कुरा राख्न चाहन्छु। आत्मशुद्धिको अर्थ हुन्छ आफ्नो मनलाई पवित्र पार्नु, आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई नराम्रो विचारबाट, नराम्रो आस्थाबाट, विश्वासबाट पवित्र पारेर त्यसमा राम्रो किसिमको आस्था हाल्नु। हाम्रो जुन मुटु छ, हृदय छ, त्यसको एक्जाम्पल हामीले एउटा राम्रो किसिमको ग्लासबाट लिन सक्छौँ। सिसाको ग्लास सफा सुग्घर ग्लास हुन्छ। अब त्यो ग्लासभित्र हामीले यदि शुद्ध पेयजल राख्छौँ भने, शुद्ध खाने पानी राख्छौँ भने सफा, त्यो हेर्नमा पनि कति राम्रो देखिन्छ र सबैले त्यसलाई रुचाउँछ कि म खाउँ कि म खाउँ। तर यदि त्यसै ग्लासमा पानीको साथसाथ कुनै फोहोर पनि त्यसमा पर्यो भने सबैले फेरि घृणित दृष्टिले हेर्छ, घृणा गर्छ। ठिक त्यस्तै हाम्रो हृदय हो, हाम्रो मुटु हो। यो मुटुमा यदि एक अल्लाहप्रति विश्वास, अन्तिम सन्देष्टा विश्व शान्ति दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम प्रति प्रेम भावना, आखिरत परलोकको डर, स्वर्गको सोच र स्वर्गको चाहना र नरकबाट डर र भय, यी कुराहरूबाट यदि हाम्रो मुटु, हाम्रो हृदय भरिएको छ भने यो दिल, यो मुटु अल्लाहको नजरमा अति नै प्रिय छ। र यस्तै हृदयलाई अल्लाहले कुरानमा कल्बे सलीम भनेका छन्। हजरत इस्माइल अलैहिस्सलामको बारेमा अल्लाह सुब्हानहू व तआलाले कुरानमा भनेका छन्, वजाअ बिकल्बिन सलीम। इस्माइल अलैहिस्सलाम हामी समक्ष राम्रो किसिमको दिल लिएर आउनुभयो। अल्लाह सुब्हानहू व तआलाको तर्फबाट हामी सबै मानवसित यही चाहना छ, यही डिमान्ड छ कि जब हाम्रो मृत्यु होस् त्यतिखेर हाम्रो मुटुमा, हाम्रो हृदयमा, हाम्रो दिलमा मात्र एक अल्लाहको प्रेम, एक अल्लाहप्रति आस्था र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको प्रेम र आखिरत परलोकको डरबाट त्यो हृदय भरिएको होस्। त्यो हृदयमा शिर्क नहोस्, बहुदेववाद नहोस्, त्यो हृदयमा अल्लाह बाहेक अन्य कुनै चीजको चाहना नहोस्, यो संसारको मोह र माया नहोस्, बरु आखिरतप्रति माया होस् र आखिरतको चाहना होस्। यही अर्थ हो आत्मशुद्धिको। जब हामी मध्ये कोही आफ्नो मुटुलाई, आफ्नो हृदयलाई नराम्रो किसिमको विचारबाट, नराम्रो किसिमको सोचबाट, नराम्रा किसिमका दृष्टिकोणबाट, नराम्रा किसिमका आस्थाबाट आफ्नो पवित्रलाई सफा, आफ्नो मुटुलाई सफा गरिहाल्छ भने त्यसैलाई तज़किया नफ्स वा आत्मशुद्धि भनिन्छ। र यो डिमान्ड अल्लाह सुब्हानहू व तआलाले यस आयतमा गरेका छन्, कद अफलह मन तज़क्का। यो सूरा नम्बर 87 सूरा अल आलाको आयत नम्बर 14 देखि 19 सम्मका आयतहरू हुन्। कद अफलह मन तज़क्का, सफल भए ती व्यक्तिहरू जसले आफ्नो आत्मशुद्धि गरे। अल्लाहको नजरमा, अल्लाहको दृष्टिमा, अल्लाहको दरबारमा मृत्यु पछि हाम्रो सफलता यसै कुरामा निर्भर छ कि हामी आफ्नो मुटुलाई हरेक प्रकारको फोहरबाट, बेईमानीबाट, शैतानीबाट, शिर्कबाट, बहुदेववादबाट, संसारको मोह मायाबाट र हिपोक्रेसी र उद्दण्डताबाट, सबै नराम्रा खालका प्रवृत्ति र गुणबाट आफ्नो मुटुलाई, आफ्नो हृदयलाई हामी सफा पारौँ। र जब हामी अल्लाहको दरबारमा हाजिर हौँ त्यतिखेर हाम्रो मुटु एकदम सफा होस्। यस कुरालाई अल्लाह सुब्हानहु व तआलाले सुरा नम्बर 91 सुरा अश-शम्सको आयत नम्बर 7 देखि 9 मा पनि भनेका छन्, वनफ्सिन वमा सव्वाहा फअल्हमहा फुजूरहा व तक़वाहा क़द अफ्लह मन ज़क्काहा व क़द खाब मन दस्साहा। अल्लाह तालाले हामी सबैलाई मुटु दिएका छन् र जुनसुकै मानिसले त्यो मुटुको राम्रो तरिकाले रक्षा गर्छ, त्यो मुटुको सरसफाई गर्छ, त्यो मुटुको शुद्धि गर्छ, त्यसलाई शुद्ध पार्छ, त्यो सफल हुन्छ। क़द अफ्लह मन ज़क्काहा व क़द खाब मन दस्साहा। र जुनसुकै मानिसले त्यो हृदयलाई त्यस्तै छोडिदिन्छ, मनमा जुन कुरा आयो त्यही गर्यो, मनमानी गर्यो, मनले जे कुरा चाहियो त्यही गर्यो भने त्यस्तो व्यक्ति फेरि असफल हुन्छ। वक़द खाब मन दस्साहा, असफल भयो त्यो व्यक्ति जसले आफ्नो मुटुलाई, हृदयलाई त्यस्तै फोहोर अवस्थामा छोडिदियो। र जति पनि सन्देष्टाहरू यो संसारमा आए, सबै सन्देष्टाहरूको मिसन यही थियो कि मानिसहरूको आत्मशुद्धि होस्, मानिसहरूको हृदयको सफाई होस्। र अन्तिम सन्देष्टा विश्व शान्ति दूत हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको मिसन पनि यही थियो, जुन सुरा जुमा सुरा नम्बर 62 आयत नम्बर 2 मा भनिएको छ, हुवल्लज़ी बअस फिल उम्मिय्यीन रसूलन मिनहुम यत्लु अलैहिम आयातिहि वयुज़क्कीहिम वयुअल्लिमुहुमुल किताब वल हिक्मा वइन कानू मिन क़ब्लु लफी ज़लालिम मुबीन। उनै अल्लाह हुन् जसले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अज्ञान, ज्ञान नभएका मानिसहरूको बीचमा पठाए। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम के गर्नुहुन्छ भने तिनीहरू समक्ष कुरआनको पाठ गर्नुहुन्छ र तिनीहरूको शुद्धि गर्नुहुन्छ, आत्मशुद्धि गर्नुहुन्छ। वयुज़क्कीहिम वयुअल्लिमुहुमुल किताब वल हिक्मा, र तिनीहरूलाई कुरआनको र हदीसको शिक्षा दिन्छ। जबकि ती मानिसहरू यसअघि पथभ्रष्टतामा थिए। अनि अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मिसन पनि यही थियो कि उहाँ मानिसहरूको हृदयको सफाई, तज़किये नफ्स, आत्मशुद्धिको लागि आउनुभएको थियो। र यस कुरालाई अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसरी भनेका छन्, अला इन्न फी जसदिकुम मुदगा इदा सलुहत सलुहल जसदु कुल्लु व इदा फसदत फसदल जसदु कुल्लु अला वहियल कल्ब। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताउनुभयो, याद राख, तिमीहरूको जिउमा मासुको एउटा चोक्टो छ। यदि त्यो चोक्टो ठिक छ भने तिमीहरूको पुरा जिउ पनि ठिक रहन्छ। यदि त्यो चोक्टो बिग्रियो भने, खराब भयो भने तिमीहरूको पुरै जिउ खराब हुन्छ। र त्यो मासुको चोक्टो तिम्रो हृदय हो, तिम्रो मुटु। अर्को ठाउँमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तकवाको बारेमा भन्दा भन्दै उहाँले आफ्नो मुटुतर्फ संकेत गरेर भन्नुभयो, अत्तक़वा हा हुना, अत्तक़वा हा हुना, अत्तक़वा हा हुना। जुन ईश भय छ, अल्लाहको डर छ, त्यसको स्थान यो मुटु हो, यो हृदय हो। यो हाम्रो हृदय, हाम्रो मुटु भनेको यो पुरै जीवको केन्द्र हो। हाम्रा जति पनि विचारहरू छन्, जति हाम्रा सोचहरू छन्, आस्थाहरू छन्, विश्वासहरू छन्, भावनाहरू छन्, ती भावनाहरूको, विचारहरूको, आस्थाहरूको केन्द्र भनेको हाम्रो मुटु हो, हाम्रो हृदय हो। र यो केन्द्र यदि सही भयो भने, ठिक भयो भने पुरा जीव ठिक हुन्छ। र यसमा बिगार आयो, यो खराब भयो, बिग्रियो भने पुरा जीव नै हाम्रो बिग्रिन्छ। अब यो आत्मशुद्धि, तज़किया नफ्स र तक़वा, अल्लाहको डर, यो दुवै बीच गहिरो सम्बन्ध छ र दुवै एक अर्काको पूरक पनि हुन्। आत्मशुद्धिलाई अरबीमा तज़किया नफ्स भनिएको छ, यानी आफ्नो नफ्सलाई, आफ्नो मुटुलाई, आफ्नो हृदयलाई सफा गर्नु। अब यसलाई केबाट सफा गर्ने? त्यसको साधन भनेको तक़वा हो, अल्लाहको डर, अल्लाहको भय। तक़वा अरबी शब्द हो। यी तक़वामा तीनवटा कुरा आउँछन्। एउटा अल्लाहको डर, दोस्रो अल्लाहप्रति प्रेम र तेस्रो अल्लाहप्रति आशा। हामीले कहिले पनि निराश हुनु हुँदैन, जीवनमा कहिले पनि निराश हुनु हुँदैन। यो निराश हुनु कुफ्र हो, इस्लाम विपरीत कार्य हो। जीवनमा धेरै किसिमका सङ्कटहरू आइरहेका हुन्छन्, ती सङ्कटहरूबाट घबराएर, ती सङ्कटबाट विचलित भएर यदि कोही मानिस आत्महत्या गरिहाल्छ भने उसले आफूमाथि नै अत्याचार गर्छ। कहिले पनि आत्महत्या गर्नु हुँदैन र कहिले पनि मृत्युको पनि कामना गर्नु हुँदैन। यसको बारेमा बुखारी शरीफको हदीस छ कि तिमीहरूले कुनै पनि सङ्कट आउँदा, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो जीवनमा जुनसुकै सङ्कट आउँदा तिमीहरूले विचलित हुनु हुँदैन र तिमीहरूले मृत्युको कामना गर्नु हुँदैन, किनभने यो जीवन भनेको एउटा उपहार हो, एउटा अमानत हो, एउटा नासो हो। र यदि कोही मानिस अति दयनीय अवस्थामा हुन्छ, पीडाको अवस्थामा दुखी रहेको छ, पुरा जीव दर्दले पीडाले दुखी राखेको छ, त्यस्तो अवस्था छ भने त्यसको बारेमा अल्लाहका रसूल हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले एउटा दुआ सिकाउनु भएको छ। त्यो दुआ तपाईहरू याद राख्नुहोस्। अल्लाहुम्मा अहयिनी मा कानतिल हयातु खैरन ली व तवफ्फनी मा कानतिल वफातु खैरन ली। हे अल्लाह, मलाई जीवित राख यदि यो जीवित रहनुमा मेरो भलाइ छ, र मलाई मृत्यु देऊ यदि मर्नुमा नै मेरो भलाइ छ। कुन कुरामा हाम्रो भलाइ छ, भलो छ, हाम्रो राम्रोपन छ, हाम्रो भविष्यको उज्ज्वलता छ, यो कुरा हामी आफै डिसाइड गर्न सक्दैनौँ। यो कुरा बढी अल्लाहलाई थाहा छ। मानिसलाई अल्लाहले विभिन्न अवस्थामा, विभिन्न पीडामा, विभिन्न कष्टमा गुजारेर बिताएर उसको दिललाई, उसको हृदयलाई नम्र पार्छ र त्यसपछि यस्तो पीडाबाट गुज्रेको मानिसहरू विशेष रूपमा हेदायत र मार्गदर्शन पाउँछ। यदि कोही मानिस पीडित छ भने यो पीडित हुनु पनि अल्लाहको तर्फबाट एउटा उपहार हो कि यो पीडित अवस्थामा भएपछि मानिस अलि सिरियस हुन्छ, आफ्नो जीवनको वास्तविकतालाई बुझ्छ। यदि कसैको जीवनमा पीडा छैन, कुनै दुःख छैन भने यस्तो मानिस घमण्डी भइहाल्छ, उसले आफूलाई ठुलो ठान्न थाल्छ र फेरि यस्ता कर्महरू उसले गर्छ कि त्यसबाट ऊ नरकको भागी भइहाल्छ। त्यसैले अल्लाह सुब्हानहू व तआलाले जुन आदेश दिएका छन् कि आफ्नो हृदयको सफाया गर, आफ्नो हृदयलाई सफा पार, आत्मशुद्धि गर, यो हामी सबैले यसको बारेमा चिन्तन गर्नुपर्छ। र जब हामी आफ्नो मनमा नराम्रा किसिमका भावनालाई, कुदृष्टिलाई, कुविचारलाई, कुसोचलाई, कुचिन्तन मननलाई हटाएर राम्रो चिन्तन मनन आफ्नो मनमा राख्छौँ, बसाल्छौँ भने हामी महान हुन्छौँ र त्यतिखेर नै हामीलाई अल्लाहको तर्फबाट मार्गदर्शन पनि प्राप्त हुन्छ। यो मार्गदर्शन भनेको, हेदायत भनेको, इस्लाम भनेको, ईमान भनेको यो सानो तिनो कुरा होइन। संसारको सबभन्दा बहुमूल्य वरदान भनेको इस्लाम। यदि कसैलाई हेदायत, मार्गदर्शन, इस्लाम प्राप्त भयो भने ऊ सबभन्दा ठुलो भाग्यवानी छ, किनभने ऊ अर्को जीवनमा स्वर्गमा हुन्छ र जो मुस्लिम होइनन् ती सबै नरकका भागी हुन्छन्, तिनीहरूले नरकमा जानुपर्छ। अब प्रश्न के उठ्छ भने हामीले आफ्नो हृदयको, मनको सफाई कसरी गर्नुपर्छ, आत्मशुद्धिको साधनहरू के के हुन्? त्यसमा पहिलो साधन जुन सुरा अल आलाको आयत नम्बर 14 देखि 15 मा, 14 देखि 19 मा भनिएको छ, क़द अफ़लह मन तज़क्का व ज़कर स्म रब्बिही फ़सल्ला। यी दुईटा साधनहरू यसमा भनिएका छन् कि अल्लाहलाई बढीभन्दा बढी याद राखौँ, याद गर्दै गरौँ, अल्लाहको चिन्तन मनन, सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह, त्यस्तै कुरानको पाठ, आफ्नो मृत्युलाई याद गर्ने, अल्लाहको बढीभन्दा बढी स्मरण गर्ने र जति पनि कार्यहरू छन् ती कार्यहरू गर्दा बिस्मिल्लाह पढेर सुरु गर्ने, ती कार्यहरूको लागि जुन दुआ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ त्यो दुआ पढेर त्यसलाई सुरु गर्ने। जस्तै खाना खानु अघि बिस्मिल्लाह पढ्ने, खाना खाएपछि अल्हम्दुलिल्लाह अल्लज़ी अत्अमना वसकाना वजअलना मिनल मुस्लिमीन पढ्ने। त्यस्तै अरू अवस्था र कार्यहरूको लागि जति दुआहरू सिकाइएका छन् ती दुआहरूको पालना हामीले गर्छौँ भने हाम्रो मनमा अल्लाहको डर उत्पन्न हुन्छ र आत्मशुद्धि प्राप्त हुन्छ। र दोस्रो साधन यसै आयतमा बताइएको छ, फसल्ला, नमाज पढ्छ। यो नमाज आत्मशुद्धिको धेरै राम्रो र प्रभावकारी माध्यम हो। अल्लाहका नबी हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले एकचोटि आफ्ना साथीहरूलाई, साहबालाई भन्नुभयो, सोध्नुभयो कि तिमीहरू भन, यदि तिम्रो घर अगाडि एउटा सफा सुग्घर पानीको नहर बगिरहेको छ र त्यस नहरमा, त्यस नदीमा यदि कोही मानिस दिनको 5 पटक नुहाउँछ भने उसको जिउमा कुनै पनि फोहोर रहन्छ? साहबाले भन्नुभयो, रहँदैन। अनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ठिक त्यस्तै नमाज हो। ईमान ल्याएपछि, इस्लाममा प्रवेश गरेपछि जुन सबभन्दा पहिलो अनिवार्य कुरा, अनिवार्य कार्य हामीमाथि लागू हुन्छ त्यो नमाज हो। र यदि कोही 5 टाइमको नमाज पाबन्दीका साथ पढ्छ भने उसको मनमा, उसको मस्तिष्कमा कुनै किसिमको पाप, कुभावना रहँदैन। र यसका कुरालाई अल्लाह सुब्हानहु व तआलाले कुरानको अर्को ठाउँमा यसरी भनेका छन्, इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। निस्सन्देह नमाज अश्लीलताबाट र नराम्रो कार्यबाट जोगाउँछ, बचाउँछ। त्यसैले नमाज पनि एउटा ठूलो माध्यम हो। र यसबाहेक अरू माध्यमहरूमा कुरानको पाठ, कुरानलाई बुझेर सम्झेर पढ्ने, यो कुरान सबैको लागि हो, मात्रै मुस्लिमहरूको पेवा होइन। यो कुरान सबैको लागि अल्लाह सुब्हानहु व तआलाले, अल्लाह पनि मात्रै मुस्लिमका होइनन्, सबैका अल्लाहले सम्पूर्ण ब्रह्माण्ड र सम्पूर्ण जगतका अल्लाह, एक मात्र अल्लाह सृष्टिकर्ता मालिकले यो कुरान, यो पवित्र कुरान हामी सबैको लागि, सम्पूर्ण मानव जातिको लागि, चाहे महिला होस् वा पुरुष, सबैको लागि अवतरित गरेका छन्।
अब भाग्यवानी ती व्यक्तिहरू हुन् जसले यो कुरआनको पाठ गर्छन् र यो कुरआनको पाठ गरेर, कुरआनलाई बुझेर, पढेर, कुरआनमा चिन्तन मनन गरेर, कुरआनको तिलावत गरेर, कुरआनलाई बुझेर त्यसलाई आफ्नो जीवनमा उतार्छ भने यस्तो व्यक्ति सफल हुन्छ। सफलता प्राप्त गर्नको लागि, आत्मशुद्धिको लागि यो कुरआन पनि ठूलो माध्यम हो। आजको युगमा जबकि मानिसहरूमा निराशा आएको छ, धेरै मानिसहरू निराश भएर आत्महत्या गरिहाल्छ। यदि यस्ता मानिसहरूले कुरआन पढ्छन् भने उसको मनमा कहिले पनि निराश आउँदैन, कहिले पनि ऊ निराश हुँदैन। यो आशा जगाउने किताब हो, यो अल्लाहसँग भेट गराउने किताब हो, अल्लाहसित जोड्ने किताब हो र यसबाट मनलाई पवित्रता प्राप्त हुन्छ। र बुद्धिमान व्यक्ति पनि हदीसमा यस्तै मानिसलाई भनिएको छ। अल्लाहका नबी हजरत मुहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल कय्यिसु मन दान नफ्सहु व अमिल लिमा बादल मौत। बुद्धिमान र चलाख व्यक्ति त्यो हो जसले आफ्नो आत्मशुद्धि गर्छ र मृत्यु पछिको जीवनको लागि तयारी गर्छ। व्यवहारमा, यो संसारमा, हाम्रो छरछिमेकीमा मानिसहरूले यस्तो बुद्धू मानिसलाई बुद्धिमान ठान्छ जो बेमानी गरेर, शैतानी गरेर, यो सरकारी कोषबाट लुटेर, अरू कोषबाट लुटेर, गरिबको धनमाललाई चुसेर आफ्नो बिल्डिङ बनाइहाल्छ भने यो आम मानिसहरू के भन्छन् भने यो त धेरै चलाख मान्छे हो। जबकि त्यो चलाख होइन, त्यो एकदमै मूर्ख मानिस हो। किनभने उसले यो क्षणिक संसार प्राप्त गर्नको लागि आफ्नो जुन महान र ठुलो मृत्यु पश्चातको जीवन थियो त्यसलाई उसले बर्बाद गर्यो, नरकको भागी बनायो उसले आफूलाई। यो सानो जीवन र सानो सुखको प्राप्तिको लागि ठुलो र महान सुखलाई उसले समाप्त पार्यो, नष्ट पार्यो। प्रिय दर्शकवृन्द, यो आत्मशुद्धिको कुरा अति नै महत्त्वपूर्ण कुरा हो। हामी सबैले आफ्नो आत्मशुद्धि गर्नुपर्छ र यो कार्यक्रम इस्लाम दर्शन कार्यक्रम प्रत्येक शुक्रबार प्रसारित हुन्छ। प्रत्येक शुक्रबार 6:30 बजे बिहान यसलाई हेर्न नभुल्नुहोला र यसको बारेमा फिडब्याक पनि दिनुहोला। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।